हेलो नमस्ते सबैजनालाई। सधैँ आज पनि एउटा नयाँ इन्फर्मेसन सहितको भिडियो लिएर आएको छु। यदि तपाईँहरू युरोपमा चाहिँ भिजिट भिसामा आउँदै हुनुहुन्छ अथवा आउने प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई कसैले चाहिँ यो भिजिट भिसामा युरोप गइसके पछाडि चाहिँ अब अन्य कामहरू गर्न पाइन्छ अथवा तपाईँलाई चाहिँ त्यहाँ गएर सजिलो हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ भिजिट भिसाको थ्रुबाट चाहिँ तपाईँ युरोप आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एकदम सोचेर विचार गरेर मात्रै आउनुहोला। यदि भिजिट भिसा तपाईँ सिङ्गल भिजिट भिसामा आउँदै हुनुहुन्छ, सिङ्गल इन्ट्रीमा आउनुहुन्छ अथवा केही थोरै दिनको लागि, अथवा भिजिट भिसा चाहिँ तपाईँ अब आवजात गर्ने अथवा तपाईँको त्यस्तै बिजनेस व्यापार अथवा अन्य तपाईँ कलाकार अथवा अन्य क्षेत्रसँग कुनै रिलेटेड हुनुहुन्छ भने तपाईँले 5 वर्षसम्मको पनि यो भिजिट भिसा तपाईँले लगाउन सक्नुहुन्छ, यो मल्टिपल भिसा लगाउन सक्नुहुन्छ युरोपमा। र अब कति के हुन्छ भन्दाखेरि तपाईँ यदि अब युरोपमा आउन आइसके पछाडि चाहिँ त्यो भिजाले चाहिँ तपाईँले चाहिँ अब अन्य कार्य गर्दाखेरि तपाईँलाई चाहिँ यसले चाहिँ यो भिजाले चाहिँ तपाईँलाई दिँदैन। तपाईँ चाहे त्यो सिङ्गल इन्ट्री भिजामा आउनुहोस्, केही दिनको लागिमा आउनुहोस् अथवा तपाईँ यो 5 वर्षसम्मको यो भिजामा आउनुहोस्, त्यसले चाहिँ तपाईँलाई चाहिँ अन्य केही कार्यक्रमहरू अथवा तपाईँलाई चाहिँ त्यस्तो व्यापार बिजनेस कामहरू अथवा अन्य सेक्टरसम्म रिलेटेड कुराहरू तपाईँलाई गर्न एलाउड दिँदैन। सिर्फ तपाईँलाई भिजिट भिजाले दिने भनेको त्यो देशमा इन्ट्री गर्ने अनि प्लस त्यहाँ गएर तपाईँले चाहिँ घुम्ने फिर्ने अथवा आउने जान आवजात सिर्फ त्यत्तिको लागि भेटघाट त्यत्तिको लागि मात्रै तपाईँलाई त्यो भिजा दिएको हुन्छ। तपाईँ त्यो भिजाको रुल्सभन्दा बाहिर गएर तपाईँलाई चाहिँ कुनै पनि कामहरू अथवा त्यहाँका अथवा तपाईँलाई इक्जाम्पल भनौँ, तपाईँले 5 वर्ष मल्टिपल भिजा प्राप्त गर्नुभयो भने चाहिँ युरोपको तपाईँ यहाँ आइसके पछाडि चाहिँ त्यो 5 वर्ष अवधिमा चाहिँ मैले त्यहाँ गएर काम गर्छु अथवा त मैले व्यापार बिजनेस गर्छु त्यही भिजामा अथवा मैले चाहिँ अन्य कार्यहरू गर्छु भनेर चाहिँ तपाईँलाई त्यो एलाउ दिँदैन। यदि तपाईँ त्यो हरेक कुरा गर्नको लागि चाहिँ तपाईँले चाहिँ फेरि त्यहाँ आइसके पछाडि अथवा तपाईँको त्यो देशको रुल्स अनुसार तपाईँले भिजा चेन्ज अवश्य गर्नै पर्ने हुन्छ। यहाँ कतिपय के हुन्छ भन्दाखेरि मैले किन भनिरहेको छु भन्दा धेरैजनाहरू चाहिँ यो भिजिट भिजामा चाहिँ आएर चाहिँ यहाँ आइसके पछाडि चाहिँ यो विशेष गरी यो सर्ट टर्ममा चाहिँ केही दिनको भिजिट भिजामा आउनुहुन्छ, आइसके पछाडि चाहिँ उहाँ गइसके युरोप आइसके पछाडि चाहिँ ती कुरा सबै कुरा चेन्ज गर्न पाइन्छ अथवा तुरुन्तको तुरुन्त हुन्छ भने त्यो हिसाबले चाहिँ तपाईँहरू भिजिट भिजामा पठाउनेले पनि प्रलोभन देखाउने पठाउने अथवा आउने पनि सजिलै हुन्छ भनेर चाहिँ आउनुहुन्छ। अब आइसके पछाडि चाहिँ ती कुराहरू चाहिँ तपाईँले त्यो समयभित्र गर्न सक्नुहुन्न अनि सक्न नसके पछाडि चाहिँ कतिपयजना फर्किनु भएको अवस्था हुन्छ, कतिपयले चाहिँ यहाँ दुःख पाएको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि भिजिट भिजा भनेको तपाईँलाई सिर्फ घुम्न र भेटघाटको लागि मात्र तपाईँलाई त्यो डेट कति दिनको दिएको हुन्छ अथवा कति समयको दिएको हुन्छ, त्यो समयभित्र चाहिँ तपाईँले चाहिँ त्यहाँबाट आउट हुनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यदि भिजिट भिजामा आएर तपाईँ चाहिँ कुनै पनि देशमा अथवा बस्छु अथवा म त्यो किसिमको मैले कार्य गर्नु छ अथवा मलाई केही गर्नु छ भने तपाईँले त्यो पहिले नै प्लान गर्नुपर्ने हुन्छ। तपाईँले अब त्यहाँ आइसके पछाडि त्यहाँ आएर सबै कुराहरू पहिले म के गर्ने हो त्यो कुराहरूको म्यानेज पहिले गरेर त्यो समयमा तपाईँले ती कुराहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यही अनुसार म्यानेज गरेर मात्रै तपाईँ चाहिँ आउनुहोला। होइन भने आइसके पछाडि चाहिँ धेरै समस्याहरू चाहिँ तपाईँहरूलाई चाहिँ भोग्न पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो भिजिट भिजामा चाहे त्यो सर्ट टर्मकोमा आउनुहोस्, चाहे तपाईँसँग अथवा तपाईँले 5 वर्ष अथवा लङ टर्मको तपाईँले मैले भिजा पाएको छु भनेर तपाईँ ढुक्क भएर तपाईँ आउनुहुन्छ। आइसके पछाडि पनि त्यसले पनि कुनै पनि कार्य गर्नलाई तपाईँलाई चाहिँ एलाउड दिँदैन। त्यस कारणले गर्दा भिजिट भिजामा जति पनि आउनुहुन्छ उहाँहरूले चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। आइसके पछाडि चाहिँ कति समय अथवा के गर्ने ती कुराहरू चाहिँ त्यो समयभित्रै अथवा तपाईँको भिजिट भिजाभित्रैमा गरिसक्नुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ फर्स्ट बुझ्नुपर्ने के हुन्छ भने तपाईँलाई त्यो भिजिट भिजामा चाहे सर्ट टर्ममा आउनुहोस् चाहे लङ टर्ममा आउनुहोस्, त्यसमा चाहिँ तपाईँलाई आइसके पछाडि चाहिँ यहाँ अन्य कार्य गर्नलाई तपाईँलाई एलाउ दिँदैन। त्यस कारणले गर्दाखेरि सबै कुराहरू बुझ्नलाई चाहिँ पहिले नै तपाईँ चाहिँ भिजा लगाउनुभन्दा पहिले सबै कुराहरू रेडी तपाईँमा हुनुपर्ने हुन्छ। अन्य थप जानकारीको लागि चाहियो भने चाहिँ तपाईँले चाहिँ मलाई लिङ्कमा गएर मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले अन्य थप जानकारी तपाईँलाई मैले भिडियो बनाएर मैले पोस्ट गर्ने छु। हस् त, धन्यवाद।